नथाकेका हातहरू।
This program is brought to you by Einstein International Education Services.
नमस्कार, नथाकेका हातहरूको आजको श्रृङ्खलामा तपाईँलाई स्वागत छ। म सबिना। नथाकेका हातहरुमा हामी त्यस्ता ऊर्जाशील कर्मबद्ध हातहरूलाई जोड्दै जान्छौँ, ती हातहरूका कथा व्यथाहरू सुन्ने सुनाउने प्रयास गर्छौँ। उज्ज्वल पौडेल अस्ट्रेलियामा एउटा ऊर्जासँग आत्मविश्वाससँग जोडिएको नाम हो। जिन्दगीमा कैयन सपनाहरू देख्दै गर्दा जिन्दगीले बीच बाटोमा नै हात छोड्दैछ, साथ छोड्दैछ भन्ने थाहा पाउँदा पीडा निकै नै हुने गर्दछ। लुकेमिया ब्लड क्यान्सरबाट पीडित उज्ज्वल पौडेलले नयाँ जिन्दगी पाएका छन्। लगभग 1.5 वर्ष अगाडि उहाँले आफ्नो बोन म्यारो प्रत्यारोपण गरिसके पश्चात यो जीवन प्राप्त गर्नुभएको छ। उहाँको यो जीवनका कथा व्यथाहरू आज हामी सुन्ने प्रयास गर्नेछौँ नथाकेका हातहरूको यो श्रृङ्खलामा। यहाँलाई धेरै धेरै स्वागत छ।
Thank you.
कस्तो छ अहिले तपाईँको हेल्थ?
अहिले निकै राम्रो छ, अहिले हेल्दी लाइफ बिताइरहेको छु। अस्ट्रेलियामा फेरि फर्केर आएर लिभिङ हेल्दी ह्याप्पी.
25 वर्षको उमेर तपाईँको अहिले।
हजुर, just about to turn.
यो उमेरमै जिन्दगी कस्तो रहेछ, जीवन के रहेछ भनेर सोद्धा अलि छिटै पनि हुन्छ होला, तर तपाईँको हकमा त यो प्रश्न भनेको निकै राम्रो पनि हुन्छ जस्तो लाग्यो मलाई। जिन्दगी के रहेछ, तपाईँले भोग्नु भएको जिन्दगी निकै छोटो उमेरमै पुरै जिन्दगी भोगिसक्नु भएको जस्तो लाग्छ, के रहेछ जीवन?
एक्ज्याक्टली. यसमा अलिकति भन्नुपर्दा अलिकति हेल्थ वाइज चाहिँ अब सबै भनौँ न एउटा राम्रो ड्रिमको हिसाबमा चाहिँ अब अस्ट्रेलियामा चाहिँ सबैजना स्टुडेन्ट भिजामा आए जसरी नै अब अस्ट्रेलिया आइकन अब राम्रो तरिकाले चाहिँ लाइफ बियर गर्दै, स्ट्रगल गर्दै, पढ्दै त्यसरी चाहिँ अब बढ्दै गर्दाखेरि चाहिँ अब एक्कासी चाहिँ अब अलिकति अनएक्सपेक्टेड भन्दा पनि अब पुरै सक नै हुने गरिकन चाहिँ अब ल्युकेमियाबाट डायग्नोस भइसके पछाडि चाहिँ लाइफबाट चाहिँ अब लाइफलाई चाहिँ अलिकति डिफ्रेन्ट वेमा चाहिँ देखेँ होइन।
हजुर।
त्यो अलिकति त्यो खालको पीडाहरू त भइ नै हाल्यो त्यति बेला जब डायग्नोस भइसके पछाडि अब कसरी गर्ने के गर्ने भन्ने चिजहरू अथवा चाहिँ केही समय चाहिँ एकदमै आत्तिएको जस्तै नै भएको थियो।
हजुर।
र चाहिँ तर त्यो भइसके पछाडि पनि जस्ट सेकेन्ड मोमेन्टमा चाहिँ के फिल भयो भने अब एक्कासिन अब यो भइ त हाल्यो, तर अब यसलाई ओभरकम गर्नलाई चाहिँ अब के गर्ने भन्ने पाटो नै सोचेँ मैले चाहिँ।
हजुर।
जस्ट आफ्टर मलाई एकाध घन्टा चाहिँ त्यस्तो फिल भयो, सुरुमा गाह्रो पनि भयो के गर्ने भन्ने खालको त सोचाइ आयो, आत्तिए पनि।
हजुर।
तर नेक्स्ट मोमेन्टमा चाहिँ अब कसरी चाहिँ यसलाई डिल गर्ने, कसरी चाहिँ फिक्स गर्ने, कसरी यसलाई ओभरकम गरेर चाहिँ अगाडि बढ्ने भन्ने चाहिँ सोच आयो।
हजुर। सबभन्दा पहिला थाहा पाउँदाखेरि, फर्स्ट टाइम जब तपाईँले थाहा पाउनुभयो त्यति बेलाको रियाक्सन, अब त्यो क्षणलाई कसरी सम्झ्यौँ भनौँ म होइन, तर पनि के चाहिँ आयो तपाईँको दिमागमा?
सुरुमा त भन्नुपर्दा मलाई जब मलाई सानो खालको प्रब्लम थियो, मतलब त्यस्तो विशेष केही पनि प्रब्लम थिएन।
हजुर।
नेपालबाट आउँदा कहिले पनि त्यस्तो केही प्रब्लम थिएन। जब यहाँ आइपुगेँ, यहाँ आइसके पछाडि राम्रोसँग काम गर्दै जाँदा यताउता गर्दै जाँदा कहिले पनि एउटा सानो ज्वरो पनि त्यस्तो खालको केही पनि भएको थिएन। अझ नेपालमा चाहिँ बेला बेलामा भइराख्ने ज्वरो अथवा सिजनल फ्लूहरू यताउता त्यस्ता चिजहरू पनि केही भएको थिएनन्। र एक्कासी चाहिँ अलिकति हेल्थ बिग्रेको जस्तो जब भयो, अब काम गर्दै जाँदा पढ्दै जाँदा बिचमा चाहिँ अलिकति गाह्रो अप्ठ्यारोहरू हुन थालेपछि यहाँ चाहिँ अब लोकल जेनरल फिजिसियनमा गएर चाहिँ सानो खालको टेस्ट गराइसकेर चाहिँ भनौँ न सेभरल टाइपको भेरियस डिफ्रेन्ट डिफ्रेन्ट टाइपको चाहिँ ब्लड टेस्टहरू गराएर चाहिँ 4th of February 2015मा चाहिँ जब मैले टेस्ट गराए पछाडि चाहिँ टेस्ट गराएर आएँ, त्यसको रिजल्टको लागि एक दुई दिन कुर्नुपर्ने हुन्छ यहाँ अस्ट्रेलियामा, त्यो सिस्टम नै त्यस्तै छ, ओभर the सिधै चाहिँ हजुरले गएर नेपालमा जस्तै पाइँदैन।
हजुर।
अनि तर चाहिँ डक्टरले चाहिँ त्यही दिन मलाई 4th of February नै बेलुका पख चाहिँ फोन गरेर भन्नुभयो कि like 95% it's a chance of leukemia भनेर चाहिँ मलाई जब भनिसके पछाडि होइन, म त्यति बेला स्टिल मलाई राम्रैसँग याद छ, लाइक म सिफ्ट अफ गरेर 8 बजे राति सिफ्ट अफ गरेर चाहिँ जस्ट म ड्राइभ गरिरहेको थिएँ, ट्राफिक लाइटमा थिएँ, त्यही ओभर the phone नै मैले थाहा पाएको 95% चाहिँ ल्युकेमिया भनिसकेपछि एकछिन चाहिँ अलिकति होसै भएन भने जस्तो भयो सुरुमा।
हजुर। हजुर।
अनि तर तैपनि त्यो सिधै ल्युकेमिया भनेर सुन्दा अलिकति त्यो फ्यामिलियर नभएको कारणले गर्दाखेरि चाहिँ यो चाहिँ खासै धेरै केही होइन कि भने जस्तो पनि फिल भयो। त्योबाट पनि अलिकति सजिलो भयो मलाई। अनि त्यसपछि मेरो काम र घर चाहिँ नजिकै थियो 1 किलोमिटरमा, अनि तुरुन्त एकैछिनमा घर पुगिहाल्यो पनि। अनि घर गइसके पछाडि चाहिँ मैले गुगल गरेँ यो के भनेर।
हजुर।
गुगल गरिसकेपछि यो त ब्लड क्यान्सर रहेछ भन्ने कुरो थाहा भयो। अनि थाहा भएपछि एकछिन रोएँ पनि 2-5 मिनट।
हजुर।
अनि घरमा अरू सेयर हाउसमा बस्थेँ, अरू दाईहरूले चाहिँ यो सम्झाउनु भयो यताउता।
हजुर।
अनि त्यसपछि मलाई डक्टरले चाहिँ as soon as possible hospital जानु भन्नुभएको थियो। भनिसकेपछि घर गएँ, खाना बनिरहेको छ, खाना खाएँ आरामले, आफै ड्राइभ गरेर हस्पिटल गएँ। म नियरली चाहिँ म त्यसपछि उलोइन सिफ्ट भएको थिएँ होइन। त्यहाँबाट चाहिँ जे होस् पहिला बसेको घर चाहिँ एनर्ली थियो र एनर्लीसँग चाहिँ त्यो पी हस्पिटलसँग चाहिँ अलिकति फ्यामिलियर भएको कारणले गर्दाखेरि चाहिँ म पी हस्पिटल चुज गरेर चाहिँ म सिधै आफै ड्राइभ गरेर नै गएको। त्यति बेला म एकदमै हेल्दी इनफ नै थिएँ, आफ्नो कामहरू गर्न बनिहालेँ जस्तो अब काम सिफ्ट अफ गरेर होइन। त्यति बेला यस्तो केही प्रब्लम थिएन, त्यसरी नै गएँ। राति 10 बजे म गएको मलाई अझै पनि याद छ। त्यो भइसकेपछि अब भोलिपल्ट बिहानसम्म चाहिँ अनि बोन म्यारो बायोप्सीदेखि लिएर विविध अरू टेस्ट गरिसके पछाडि चाहिँ 5 फेब्रुअरी 2015 चाहिँ कन्फर्म भयो कि यो पर्टिकुलर एक्युट माइलोइड ल्युकेमिया भन्ने कि ब्लड क्यान्सर रहेछ भनेर होइन।
सबभन्दा पीडादायक दिन भन्नु पर्ला 5th Feb 2015।
एकदमै म अझै पनि सम्झिन्छु, जस्तो अब अहिले पनि म फेरि अब अहिले हेल्दी भएर फर्केर आएँ, त्यही ठाउँमा काम गर्दैछु होइन। त्यो मेरो अनरले पनि धेरै हेल्प गर्नुभएको थियो होइन। अनि म त्यही ठाउँमा फेरि काम गर्दैछु र त्यही बाटो भएर म हिँड्छु। अनि then I still remember, कहिलेकाहीँ म त्यो ट्राफिक लाइटमा रोकिनु पर्दा I still remember that day होइन। अनि त्यसपछि चाहिँ त्यो खालको एउटा सम्झना आउँछ। But still it's good कि अहिले फेरि पनि म नेक्स्ट चान्स फेरि हिँडिरहेको छु यही बाटोमा, यही ठाउँमा काम गरिरहेको छु, यही एराउन्ड यत्रो सबैजनाले सपोर्ट गर्नुभएको ठाउँमा फेरि यही कम्युनिटीमा ब्याक भएँ। अनि सबैजनाको होइन रेस्पोन्ड होइन, सबैजनाको माया अहिले पनि फेरि फिल गर्छु म भेट्दा।
त्यो बेलामा होप त थियो होइन तपाईँलाई? होप कहाँबाट चाहिँ आयो?
होप
के होप भन्ने चिज त्यो बेलामा थियो कि थिएन तपाईँको मनमा
एक्ज्याक्टली एकदमै थियो मेरो होप चाहिँ। म चाहिँ एकदमै म जस्तै सुरुको मोमेन्टमा चाहिँ म एकदमै आत्तिएँ।
त्यति बेला?
अनि नेक्स्ट चाहिँ मैले के सोचेँ भने अब मैले यसलाई ओभरकम गर्नुपर्छ भन्ने नै फिलिङ आयो। र त्यो सँगसँगै मेरो एउटा जस्तो त्यो डायग्नोसिस पछाडि चाहिँ अब ट्रिटमेन्ट प्लान बन्यो। ट्रिटमेन्ट प्लान बनिसकेर हजुरको तिनवटा चाहिँ केमोथेरापीको चाहिँ एउटा प्लान बनाइसके पछाडि फर्स्टको इन्डक्सन थेरापी चाहिँ मेरो लगभग थाहा नपाउँदा नपाउँदा नै बित्यो भने जस्तै भयो होइन। जस्तो मैले घरमै पनि भन्नुपर्दाखेरिमा भनेको थिइनँ अलि छिटै, किनभने अब मलाई चाहिँ यस्तो फिल भएको थियो कि like I will be in hospital for a month and then after I will be fine to go भन्ने नै फिल थियो मलाई सुरुमा। मलाई सबै चिजको रियलाइज भइसकेकै रहेनछ त्यति बेलासम्म। अनि जब 14 दिन पछाडि चाहिँ मैले 14 दिनको दिनमा बल्ल मैले घरमा भने हो, 10-11 दिनबाट सुरु गरेँ बिस्तारै। अनि त्यसपछि मेरो बहिनी पनि आफै नर्सिङ फिल्डको भएको कारणले गर्दा मैले बहिनीलाई भनेँ होइन। अनि त्यसरी चाहिँ बिस्तारै बिस्तारै भन्दै जाँदाखेरिमा अब फर्स्टमा मैले फ्यामिलीमा बहिनीलाई भनेँ, अनि उसले चाहिँ त्यो अनुसारले सम्झायो।
फर्स्टमा फ्यामिलीमा बहिनीलाई भन्नुभयो।
अब विविध के के भयो त्यहाँ त त्यो मलाई अझै पनि थाहा छैन र अझै पनि भन्नु भएन होइन। कतिपय चिज पछि थाहा पाएँ। अब त्यो हिसाबले जे होस् मैले त्यसरी सुरु गरेर 14 दिन पछाडि जब म अलिकति विक हुँदै गएँ, अब मेरो 8 डेजको किमोथेरापी थियो, अनि I think 8 या 7 डेजको चाहिँ किमोथेरापी थियो इन्डक्सन। अनि अर्ली मर्निङ हुन्थ्यो, 3.25 घन्टाको लागि त्यो लाग्थ्यो। लागेपछि जब बिस्तारै बडी चाहिँ अलिकति विक हुँदै गयो, विक नहुन्जेलसम्म चाहिँ मलाई केही रियलाइजै थिएन।
हजुर।
आफ्टर 14 डेज जब मलाई सिम्टमहरू अब विकनेसको देखिन थाल्यो, अब विविध सिम्टमहरू जस्तो अब नोजिया, भमिटिङ एन्ड अल, हजुरको फिभर, ऱ्यासेस एन्ड अल त्यो देखिन थालिसकेपछि चाहिँ अनि बल्ल मलाई फिल भयो कि अब मैले चाहिँ घरमा भन्नुपर्छ भने जस्तो फिल भयो।
हजुर।
अनि मैले 14 डेजको दिनमा चाहिँ अनि भनी भ्याएँ क्रमशः गरेर इन्स्टलमेन्टमा जसरी अलिकति सजिलो होस् भन्ने हिसाबले पनि थियो कि घरमा अलिकति उ गरौँ भनेर। त्यसो भइसकेपछि जे होस् होप चाहिँ मेरो जेनेरेट भयो चाहिँ कसरी भने त्यो क्रम चल्दा चल्दै अलिअलि विक हुँदा हुँदै पनि मैले चाहिँ अनि मनिष सुवेदी भन्ने दाइको बारेमा थाहा पाएँ, जो उहाँ चाहिँ आफै उहाँको पनि ब्लड क्यान्सर पीडित नै हो, सिडनीमा बस्नुहुन्छ अहिले।
हजुर।
उहाँको चाहिँ 3-4 वर्ष भयो ब्लड क्यान्सर भएर, अब अहिले बोन म्यारो ट्रान्सप्लान्ट गरिकन यहीँ अस्ट्रेलियामै गर्नुभयो। यहीँ अहिले is fine enough होइन, फिट एन्ड फाइन। अनि मलाई चाहिँ के लाग्थ्यो भने इफ मनिष दाईले चाहिँ ओभरकम गर्न सक्नु भएको र he is living healthy now, why not me होइन।
म किन सक्दिनँ?
मलाई चाहिँ एउटा त्यही नै चिज थियो, मैले अरू कुरा केही पनि सोच्दैन थिएँ। जहिले पनि म चाहिँ यदि डाउन हुन्थेँ and then after I always look after Manish दाई कि like he is doing good and I will be doing good. त्यो नै एउटा मेरो होप भन्ने नै त्यही थियो। र म अरू चाहिँ भन्छ नि नेक्स्ट कुरा सोच्नै चाहँदैन थिएँ, मलाई थाहा थियो सोचेँ भने I will be down होइन, विविध चिजहरू, र सोच्नै चाहँदैन थिएँ। अनि बिस्तारै हुँदै गर्दा अब अरू अरू दाईहरूलाई भेटेँ होइन। विपिन दाई हुनुहुन्थ्यो सबैभन्दा पहिला, विपिन दाईलाई चाहिँ भेटेँ मैले। अब विविध कम्युनिटीबाट विपिन दाई अब वास्तवमा मेरो क्लासमेट पनि हुनुहुँदो रहेछ त्यति बेला, तर थाहा थिएन मलाई होइन। अनि पछि त्यसरी कम्युनिटीमा अलिअलि चिनजान हुँदा हुँदै अनि पछि विपिन दाईले चाहिँ सबैजनालाई अगाडि लिएर आउनुभयो अनि सबैजनासँग भेट भयो। अनि कम्युनिटीबाट चाहिँ स्पेसली नेप्लिज कम्युनिटी, इन्डियन कम्युनिटीबाट चाहिँ एकदमै म्यासिभ हेल्प चाहिँ पाएँ मैले, सपोर्ट पाएँ। दिनदिनै मलाई भेट्न धेरैजना थुप्रै मान्छे आउनुहुन्थ्यो, थुप्रैजना आउनुहुन्थ्यो। अनि त्यसपछि म चाहिँ फिल गर्थेँ कि लाइक मैले चाहिँ साथ चाहिँ पाएको छु। अब लाइक म चाहिँ एकदम पम्प्ड हुन्थेँ त्यसपछि चाहिँ, एकदम रमाइलो फिल हुन्थ्यो। त्यो एउटा फिजिकल स्ट्रगल त एउटा छँदै थियो, मेन्टल स्ट्रगल त छँदै थियो एउटा पार्टमा, तर त्यसमा चाहिँ बुस्टअप गर्नलाई चाहिँ सबैजनाको साथले गर्दा चाहिँ अलिकति अलिकति होइन धेरै नै हेल्प भयो मलाई चाहिँ। अनि त्यसपछि त्यो होपमा चाहिँ अझै होपमाथि चाहिँ होप स्ट्रेन्थ हुँदै गयो, अलिकति त्यो दृढ बनाउनलाई चाहिँ हेल्प भयो।
त्यति बेला अब त्यो खर्चको कुराकानी गर्नु पर्दाखेरि त्यो सपोर्ट नभएको भए पनि अप्ठ्यारो नै पर्थ्यो, घरबाट गर्न सकिने भन्ने अवस्था थिएन पक्कै पनि।
एक्ज्याक्टली हजुर। अलिकति जस्तो त्यो कुरामा चाहिँ अस्ट्रेलियाको अब मेडिकल एक्सपेन्सेसकै कुरा गर्नु पर्दाखेरि चाहिँ त्यो टोटली इम्पोसिबल नै थियो होइन।
हजुर।
अब हजुरको सुरुमा चाहिँ जस्तो यहाँ चाहिँ ट्रिटमेन्ट गरिराख्नु गर्दाखेरि चाहिँ उनीहरूको एउटा ट्रिटमेन्ट प्लान अनुसार चाहिँ अब सबैभन्दा पहिला चाहिँ $50,000 चाहिँ सबै चिज हुन्छ भन्ने खालको एउटा कुराहरू थियो।
हजुर।
भनेपछि ओके let's raise 50,000 होइन, अथवा चाहिँ let's manage 50,000 कतैबाट भन्ने कुराहरू भयो। अनि त्यो भइसकेपछि अलिकति चाहिँ हेल्थ सिस्टमले पनि अलिकति साथ नदिए हो कि जस्तो यहाँको जस्तो पनि फिल भयो। अनि बिस्तारै चाहिँ त्यो एमाउन्ट चाहिँ बढ्दै गयो, 100,000 भयो, एन्ड then 150, 200,000, अनि हेर्दा हेर्दै 500,000, 700,000सम्म पुग्यो त्यो चिज, त्यही एमाउन्ट चाहिँ। अनि यहाँको सिस्टमले चाहिँ अलिकति पुस गरे हो कि भन्ने जस्तो फिल पनि भयो। भन्ने जस्तो फिल होइन, वास्तवमै now I realise कि त्यो पुसिङ नै थियो होइन।
हजुर।
त्यति बेला चाहिँ मैले सायद राम्रोसँग रियलाइज गर्नु पाएको थिइनँ, तर नाउ अहिले म भन्न सक्छु कि they are pushing me. अनि त्यही क्रममा चाहिँ अब त्यो जब फन्ड चाहिँ अलिकति नपुग्ने भयो, धेरै नै नपुग्ने, सर्ट हुने भयो भन्ने जस्तो भइसकेपछि हामीले चाहिँ अब हेल्थ इन्सुरेन्सपट्टि पनि कन्ट्याक्टहरू गऱ्यौँ होइन। अनि विविध यो ओभरसिज स्टुडेन्ट हेल्थ कभरले पनि कभर गर्ने क्राइटेरियाहरू के के छन् सबै कुराहरू स्टडी गर्दाखेरि चाहिँ हेल्थ कभरले चाहिँ धेरै अब इम्पेसेन्ट हुँदाखेरि चाहिँ कभर गर्ने कुराहरू चाहिँ धेरै देखियो। अनि त्यही भएर चाहिँ म चाहिँ इम्पेसेन्ट भएर नै बस्नलाई चाहिँ प्रिफर गरेँ म आफैले। र मैले अब अस्ट्रेलियाको एउटा सिस्टम चाहिँ के राम्रो छ भने हजुरले जबसम्म चाहनुहुन्न तबसम्म घर पठाउँदैन। If you're not feeling well they never gonna push you. उनीहरूले पुस त गर्छन् तर सिधै जा भनेर भन्नु मिल्दैन। अनि त्यो क्रममा चाहिँ त्यो एउटा चिजलाई चाहिँ मैले भनौँ न अलिकति आफ्नो हतियार जस्तै भयो होइन।
हजुर।
सबैजनाको सपोर्ट, सबैजनाको कुराहरूले गर्दाखेरि चाहिँ हस्पिटलमा बसिराख्न चाहिँ सहयोग भयो। त्यो भइसकेपछि चाहिँ अलि मेरो पुरै 3 साइकल जुन एउटा केमोथेरापीको प्लान भएको थियो त्यो प्लानभरि नै चाहिँ म हस्पिटलमै बसेँ।
हजुर।
जेनरली यहाँ चाहिँ मान्छेहरू हस्पिटलमा एउटा केमोथेरापी लिने, घर जाने अनि आएर गर्ने गर्छन् होइन। उनीहरूसँग चाहिँ अब स्पेसल फन्डिङको लागि चाहिँ अब त्यस्तो केही गर्नु पर्दैन, मेडिकेयरहरू हुन्छ होइन। त्यो भएको कारणले गर्दाखेरि चाहिँ म हस्पिटलमै बसेँ। अनि 106 डेज हस्पिटल बसेको छु म त्यति बेला इम्पेसेन्ट भएर in total in the first cycle होइन, मतलब तिनटै साइकलको अल टुगेदर 106 डेज बसेँ। अनि त्यसपछि म त टोटली फ्री थिएँ, मेरो ट्रिटमेन्ट सक्यो। अब एकदमै गाह्रो चाहिँ भएको थियो होइन। अब त्यो जब मलाई बिस्तारै गाह्रो भयो हुँदै गएको थियो 14-15 दिन 20 दिन, त्यो भइसकेपछि अब 21 डेजको दिनमा चाहिँ म आइसियु नै जानु पऱ्यो। त्यति बेला चाहिँ एकदमै it was really bad infection.
अनि 4 दिन आइसियु बसेको छु म त्यति बेला चाहिँ। त्यो मेरो होल ट्रिटमेन्टभरिको चाहिँ सबैभन्दा वर्स्ट टाइम चाहिँ त्यही नै थियो। त्योभन्दा पछाडि चाहिँ म त्यस्तो गाह्रो गरिकन चाहिँ बस्नु परेन कहिले पनि उसमा। अनि त्यो साइकल कम्प्लिट गरेँ। अनि तर एउटा गुड न्युज चाहिँ के थियो भने जस्ट आफ्टर इन्डक्सन थेरापी भनेको फर्स्ट केमोथेरापीकै पछाडि चाहिँ म रेमिसनमा गइसकेको थिएँ। रेमिसन भनेको चाहिँ हजुरको totally out of cancer, there is no cancer cell at all in your body भन्ने एउटा कन्डिसन रेमिसन भन्छ होइन। त्यो रेमिसन कन्डिसनमा गइसकेको थिएँ, तर त्यसलाई चाहिँ कन्सोलिडेट गर्नको लागि चाहिँ नेक्स्ट टु कन्सोलिडेसन साइकल जहाँबाट जानुपर्ने थियो म। त्यो भएर नेक्स्ट चाहिँ first consolidation and second consolidation गरिसकेपछि म चाहिँ फ्री भएँ, क्यान्सर फ्री भएँ भन्ने।
उपचारको बिचमा तपाईँ इन्डिया पनि पुग्नुभयो होइन?
हजुर, त्यो चाहिँ यहाँबाट चाहिँ अब जस्तो त्यो यहाँ ट्रिटमेन्ट सिद्धियो, अनि बिचमा चाहिँ म 1-2 महिना चाहिँ अब क्यान्सर फ्री भइसकेपछि चाहिँ अब रेमिसनकै कन्डिसनमा चाहिँ यहाँको डक्टरको सजेसन अनुसार चाहिँ ट्रान्सप्लान्टको लागि चाहिँ नजाने, किनभने मेरो लागि चाहिँ पर्फेक्ट म्याच पनि पाइरहेको थिएन।
हजुर।
र अर्को एउटा मेन इस्यु भनेको चाहिँ यही फन्डिङ एन्ड अल नै थियो र चाहिँ फुल म्याच ट्रान्सप्लान्ट बोन म्यारो म्याचिङ नपाइने बित्तिकै अस्ट्रेलियामा चाहिँ ह्याप्लोआइडेन्टिकल अथवा चाहिँ अरू खालको ट्रान्सप्लान्ट चाहिँ गर्न मिल्दैन थियो र स्टिल मिल्दैन होला, मलाई अहिलेको बारेमा चाहिँ थाहा भएन। तर ह्याप्लोआइडेन्टिकल बोन म्यारो ट्रान्सप्लान्ट चाहिँ लिगल थिएन त्यति बेला र सायद अहिले पनि छैन होला। अनि तर जस्तो अरू अरू कन्ट्रीहरूमा चाहिँ छन्। र चाहिँ मेन कुरा चाहिँ हाम्रो इस्यु भनेको फन्डिङ अनि बोन म्यारो डोनर नपाउनु कारण नै थियो। डोनरको लागि चाहिँ अब यहाँ चाहिँ अब हामी एसियन ब्याकग्राउन्डको भयौँ, हामी अब यहाँ चाहिँ अस्ट्रेलियन अथवा चाहिँ वेस्टर्न चाहिँ मान्छेहरूसँग चाहिँ हाम्रो म्याचिङ चाहिँ अब यसमा जिन म्याचिङ नै कुरा हो। अब जिन हजुर, पछि गएर चाहिँ बहिनीको चाहिँ म्याच भयो, बहिनीको पनि फुल म्याच भएन, 7 antigens out of 10 match भएको थियो।
पछि बहिनीको
भनेको अब ह्याप्लोआइडेन्टिकल बोन म्यारो ट्रान्सप्लान्ट गर्नुपर्ने हुन्थ्यो, त्यसलाई चाहिँ हाफ म्याच ट्रान्सप्लान्ट भनिन्छ।
आज म बिचमा तपाईँलाई रोकेँ। आजको दिनमा बहिनीको त्यो सपोर्टलाई अनि अस्ट्रेलिया नभनौँ, जो जहाँ जहाँबाट सक्नु भएको छ सबैले तपाईँलाई हेल्प गर्नु भएको छ, उहाँहरूको यो सपोर्टलाई चाहिँ कसरी लिनुहुन्छ, कसरी हेर्नुहुन्छ आजको दिनमा?
हजुर, म त एकदमै आफूलाई भाग्यमानी ठान्छु यो कुरामा चाहिँ, एकदमै I feel really blessed कि मसँग चाहिँ बहिनीको लागि होइन, अब मलाई त एकदमै राम्रो लाग्छ। यो फिलिङलाई चाहिँ म एक्चुअली डिस्क्राइबै गर्न सक्दिनँ होइन। I feel really good, feel blessed. अनि त्यो अब नानीको लागि जुन फिलिङ छ त्यसलाई चाहिँ म ठ्याक्कै भन्न सक्दिनँ, we can just feel it. अनि अब यहाँको यो सपोर्ट छ त्यो पनि यत्तिको सपोर्ट म चाहिँ के भन्छु भने सायदै कसैले पाएको थियो होला र सायदै कसैले पाउला नै भन्छु म। लाइक यो चाहिँ एकदमै it's really incredible.
त्यो चिजले पनि तपाईँलाई ओभरकम गर्नलाई चाहिँ सपोर्ट गर्यो।
यो एकदम एकदम एकदमै एकदमै त्यो होपलाई, हजुर, त्यो होपलाई चाहिँ बुस्टअप गर्ने काम चाहिँ एकदमै यो सपोर्टले चाहिँ होपलाई चाहिँ एकदम बुस्टअप गरे हो।
यति धेरै हातहरू साथहरू छ भनेदेखि मैले हिम्मत हार्नुहुन्न। हजुर। यो बिचमा फ्यामिली भनेको जति बेला आफूलाई अप्ठ्यारो पर्छ, गाह्रो पर्छ, एकदम धेरै त्यो नजिक हुने चिज भयो बाबुआमा, फ्यामिली मेम्बर भनेको। तपाईँ नेपालबाट यति टाढा हुनुहुन्छ, सपोर्ट गर्ने अब त्यो बेलामा भन्ने बित्तिकै कोही व्यक्तिहरू नहोला होइन, त्यो चिजलाई चाहिँ कस्तो अप्ठ्यारो पर्दो रहेछ?
हजुर, त्यो कुराले सरी, त्यो कुराले चाहिँ एकदमै गाह्रो फिल भएको थियो सुरुमा चाहिँ। लाइक फ्यामिली यहाँ नहुँदाखेरि चाहिँ अलिकति अप्ठ्यारै फिल भएको थियो। जस्तो सुरुमा अब जब मेरो फर्स्ट साइकल केमोथेरापी सकिसकेको थियो नानी यहाँ आइपुग्दाखेरिमा, त्यति चाहिँ मलाई अलिकति अप्ठ्यारै हुन्थ्यो। अनि अरू कुराहरू सबै कुराहरूको हस्पिटलबाट चाहिँ टेक केयर भइहाल्थ्यो, सबै कुराहरू हुन्थ्यो होइन। तर हाम्रो चाहिँ भनौँ कोही आएर चाहिँ एकछिन बसेर गफ गर्दा, एकछिन साथ दिँदाखेरिमा अथवा चाहिँ विविध एउटा जुन हौसला दिने चाहिँ कुराहरू हुन्छ त्यो कुराको चाहिँ अलिकति फिल हुन्थ्यो। र जब सबैजनाले चाहिँ मेरो बारेमा थाहा पाउँदै गर्नुभयो अनि त्यसपछि धेरैजना आउनुभयो अनि त्यसपछि चाहिँ मलाई सजिलो हुँदै गयो बिस्तारै। अनि त्योभन्दा पछाडिको दिनहरूमा पनि अब नानी आइसके पछाडि पनि त अब एकदमै सजिलो भइहाल्यो होइन। त्यस पछाडि त अब नेक्स्ट फ्यामिलीको रूपमा चाहिँ यहाँ अब हाम्रो सागर दाई र वन्दना भाउजू हुनुहुन्थ्यो होइन। अनि they are always there for me. अनि उहाँहरू चाहिँ मलाई चाहिँ त्यो मम्मी बाबाको चाहिँ जुन हुन्छ नि यहाँ चाहिँ अब जस्तो मम्मी बाबा हुनु भएन र मलाई चाहिँ एकदम गाह्रो पर्ने भयो, अप्ठ्यारो भयो, त्यो चिज मलाई सुरु सुरुमा फिल हुन्थ्यो।
बुवा मुवा मैले बिचमा
जब मैले अनि त्यसपछि सागर दाई वन्दना भाउजूलाई भेटेँ अनि अब नानी पनि आएँ त्यसपछि, अनि अरू अरू कम्युनिटी मेम्बरबाट दाईहरू एनआरएनबाट एनएक्यूबाट अनि त्यसपछि हाम्रो अरू सोसल वर्कर हाम्रो कल्पना दिदीहरू होइन, अनि सबै लगायत सबैजना टिम जब आउनुहुन्थ्यो हस्पिटलमा, अनि त्यसपछि मलाई चाहिँ एकदमै राम्रो फिल हुन्थ्यो।
हजुर।
अनि मैले चाहिँ लाइक अनि फ्यामिलीलाई मिस गरेको भन्ने चाहिँ मलाई त्यस्तो फिल हुँदैन थियो। अनि पछि चाहिँ लाइक अलिकति म त यत्तिका धेरै चाहिँ माया पाइरहेको छु मैले यहाँ भने जस्तो फिल हुन्थ्यो।
आजभोलि के भन्नुहुन्छ?
स्टिल म अहिले पनि त्यही नै भन्छु। अब रिसेन्टली कुनै पनि प्रोग्रामहरूमा जान्छु म अहिले पनि होइन, बोलाउनुहुन्छ जान्छु, अनि आफै पनि गइरहेको हुन्छु। अनि त्यहाँ भेट्दाखेरिमा चाहिँ त्यो छुट्टै फिलिङ हुन्छ, एकदम रमाइलो लाग्छ क्या त्यहाँ चाहिँ। अनि उहाँले भन्नुहुन्छ लाइक हिजो यस्तो थियो, आज यस्तो छ एन्ड लाइक विविध कुराहरू। अनि त्यो भइसकेपछि मलाई एकदमै रमाइलो लाग्छ अहिले चाहिँ। अनि त्यही भएर यही ठाउँमा चाहिँ फेरि आउँदाखेरि चाहिँ एकदमै रमाइलो फिल हुन्छ अहिले चाहिँ। अनि मैले चाहिँ लाइक मलाई लागेको पनि थियो कि लाइक अब म चाहिँ नेपालै बस्न पनि सक्थेँ होइन, विविधहरू हुन्थ्यो। अब जस्तो यहाँ आइसके पछाडि धेरै मान्छेको मनमा चाहिँ अब अलिकति क्वेसनहरू हुनसक्छ, हिजो अलिकति अप्ठ्यारो परिसकेपछि फेरि यही ठाउँमा त्यो कुराहरू भन्ने खालको हुनसक्छ। तर मलाई चाहिँ के लाग्थ्यो भने आफ्नै लागि त एउटा छुट्टै छँदैछ, तर नेक्स्ट पर्सन अनि मैले चाहिँ कम्युनिटीको लागि चाहिँ केही चिज पे ब्याक गर्नुपर्छ, अब I need to do something भन्ने खालको, एटलिस्ट मसँग केही पनि नभए पनि म आफ्नो एक्सपिरियन्स सेयर गरेर भए पनि होइन, अथवा चाहिँ मान्छेहरूलाई चाहिँ अलिकति जागरुक भनौँ न, अलिकति आफ्नो हेल्थप्रति कन्सियस होइन गराउन सक्छु अझै मोर होइन, त्यो खालको फिलिङहरू चाहिँ हुन्थ्यो।
हजुर। हजुर।
र at least I can start from there भन्ने कुरा चाहिँ, अब अरू कुराहरू त बिस्तारै केही होला नहोला होइन, तर एटलिस्ट मैले त्यो काम चाहिँ गर्न सक्छु भन्ने एउटा सोचाइ भएको भएर पनि म अहिले आएको हो फेरि।
हजुर। हामी आजभोलि एउटा चिजले मोटिभ गर्छ कि विदेशमा छौँ, जीवन सेटल गर्नुपर्छ, भविष्य हेर्नुपर्छ भनेर होइन। कति त्यस्ता धेरै हामी छौँ, आफ्नो हेल्थप्रति हेल्थ चेक गरिरहेका छौँ, उहाँलाई के भन्नुहुन्छ?
हेल्थप्रति चाहिँ अलिकति हामी यो यहाँको अस्ट्रेलिया मात्रै नभनौँ, अब विविध पनि जो पनि अलिकति नेपालभन्दा बाहिर बस्नुहुन्छ उहाँहरूको सबैजनाको लाइफ चाहिँ अलिकति सेड्युल्ड होइन, अलिकति बिजी नै भइरहेको हुन्छ। त्यो भएको कारणले गर्दाखेरि चाहिँ हामी अलिकति हेल्थलाई चाहिँ नेग्लेक्ट त नभनौँ, तर टाइम दिन भ्याइरहेको हुनु हुँदैन।
हजुर।
अनि मेरो पर्सनल एक्सपिरियन्सले चाहिँ त्यो भन्छ, त्यो देखाएको छु मैले चाहिँ। र चाहँदा चाहँदै पनि चाहिँ आफ्नो हेल्थलाई चाहिँ अब गर्न सक्ने होइन, कतिपय व्यक्तिहरूले चाहिँ अब म आफ्नो डायटमा ध्यान दिन्छु होइन, आफ्नो रेगुलर वर्कआउटहरू गर्छु, अथवा चाहिँ एटलिस्ट स्ट्रेसफुल लाइफबाट चाहिँ अलिकति कमसेकम जति सक्दो चाहिँ टाढा बस्न खोज्छु भन्ने कमिटमेन्ट नै गरेर गर्नु हुँदाखेरि पनि त्यहाँ सकेर आउनु हुँदैन, त्यो टाइम म्यानेज गर्न चाहिँ अप्ठ्यारो भइरहेको हुन्छ र भएको मैले देखेको छु। त्यही भएर चाहिँ एटलिस्ट दिनमा चाहिँ एकाध घन्टा अथवा चाहिँ केही पनि आफ्नो वर्कआउटको लागि, अथवा चाहिँ यदि हजुरसँग टाइम छैन भने चाहिँ त्यसलाई चाहिँ एउटा अब मेन्यु नै बनाएर डायटको लागि चाहिँ के गर्नुहोस् होइन, अथवा चाहिँ डायट प्लान चाहिँ प्रपर, अब आजको दिनमा म यति यति चिज खान्छु होइन, यो यो हुन्छ, यति भयो भने यति चिजबाट मलाई यति क्यालोरी चाहिँ हुन्छ, यति क्यालोरी चाहिँ म बर्न गर्छु, यति म काम गर्नु छ, यतिखेर म सुत्छु, यतिखेर उठ्छु, यतिखेर वर्कआउट गर्छु होइन, यति चाहिँ म पानी पिउँछु होइन। विविध अब मेन हाम्रो लाइफमा चाहिँ हेल्थलाई कन्सियस हुने मान्छेले चाहिँ एउटा राम्रोसँग चाहिँ फ्लुइड इन्टेकमा चाहिँ ध्यान दिनुपर्ने हुन्छ होइन। ती कुराहरू चाहिँ एटलिस्ट त्यहाँबाट सुरु गर्नुभयो भने अरू पनि जो हेल्थमा चाहिँ धेरै राम्रो सुधार गर्न सकिन्छ जस्तो फिल हुन्छ मलाई।
यो आफूलाई नपरेसम्म चिताइँदैन कि होइन, आफूलाई परेपछि मात्रै थाहा हुने।
हजुर हजुर हजुर। त्यो भन्नुभन्दा नि अब जस्तो अघि मैले भने कि अब चाहँदा चाहँदै पनि चाहिँ अलिकति यो बिजी सेड्युल भएर चाहिँ हजुर हजुर, अब त्यसलाई हेलचक्राइ नै भन्दा पनि अब अलिक चाहिँ गाह्रो नै भए जस्तो लाग्छ मलाई चाहिँ।
हामी त्यही भएर त हेल्थ चेक गर्छौँ।
अब यहाँनिर ठ्याक्क छुट्याउनु पर्दा दुई तरिकाले छुट्याउन सकिन्छ जस्तो लाग्छ। एउटा चाहिँ हाम्रो अलिकति सेटल भइसक्नु भएका नेपालीहरू जति पनि हुनुहुन्छ उहाँहरूलाई, नेपाली अथवा अब अरू पनि हाम्रो जो पनि अब आफ्नो देशबाट बाहिर आउनुभएको अस्ट्रेलियामा बस्नेको खण्डमा कुरा गर्नुपर्दा आइसके पछाडि अलिकति सेटल भएर आफ्नो अलिकति राम्रो जब सेक्योर भइकन भनौँ न स्टडी लोडबाट चाहिँ बाहिर आइकन अलिकति अगाडि बढिसक्नु भएकाहरू र स्टुडेन्टमा चाहिँ अलिकति फरक देख्छु म चाहिँ।
हजुर।
किनभने स्टुडेन्ट लाइफमा चाहिँ अलिकति बिजी, आफ्नो पढाइको स्ट्रेस, आफ्नो जबको स्ट्रेस होइन, अलिकति केही कम समय काम अथवा चाहिँ आफ्नो युनिको फीहरूको जुटाउनुको लागि चाहिँ अलिकति बढी काम गरिरहेको देखिन्छ होइन। अनि त्यसपछि त्यही खालको जबहरू पाइरहेको हुँदैन, त्यो खालको स्ट्रेस, पढाइको स्ट्रेस, कामको स्ट्रेस, त्यो एउटा छुट्टै लेभल र अलिकति सेटल भएर अगाडि बढ्नु भएकोहरूको अलिकति छुट्टै लेभल, त्यो त्यहाँ दुई चरण देख्छु म चाहिँ। अब त्यसरी हुँदाखेरि पनि अब अलिकति इभन सेटल भइसक्नु भएकोहरूसँग चाहिँ अरू बिजनेसको आफ्नो बिजनेस कसरी एक्सपान्ड गर्ने, आफ्नो जबमा अगाडि चाहिँ कसरी बढ्ने खालको त्यो खालको छुट्टै टेन्सन, र स्टुडेन्टमा चाहिँ अब आफ्नो पढाइलाई कसरी गर्ने, म्यानेज गर्ने, कसरी जबलाई गर्ने, त्यो भन्ने चक्करमा चाहिँ आफ्नो हेल्थलाई चाहिँ पछाडि छोडिरहनु भएको देखिरहेको हुन्छ।
यी चिजहरू त्यस्तो गर्नु भएन।
हजुर, त्यस्तो गर्न चाहिँ भएन। अब
This program is brought to you by Einstein International Education Services.
त्यो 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 फिलिङ चाहिँ एकदमै डिफ्रेन्ट थियो होइन। त्यो अनि सँगसँगै अनि त्यसपछि म त सुरुदेखिबाट अहिले म सागर दाईसँग बस्दै आएको, रिसेन्टली म लास्ट विक मात्र मुभ भयो नन्दा होइन। अहिले म लास्ट विकसम्म म सागर दाईसँग बसिरहेको थिएँ र इन टोटल म एक वर्षभन्दा बढी सागर दाईसँग बसेँ। अनि त्यो कुराले चाहिँ हुन्छ नि एकदमै डिफ्रेन्ट फिल हुन्छ क्या। अनि यहाँबाट चाहिँ म घरदेखिबाट अनि एयरपोर्ट जाँदै गर्दाखेरिमा चाहिँ म मात्र मनिष दाईसँग बोल्दै गएको थिएँ, म अरू कोहीसँग पनि केही बोल्दै गएको थिइनँ। लाइक म अनि मैले चाहिँ के फिल भएको थियो भने मलाई समहाउ मलाई थाहा थियो कतै सब चाहिँ माइन्डमा चाहिँ मलाई लागिरहेको थियो कि I will never be back to Australia होइन। मलाई त्यस्तो चाहिँ एकदम फिल भइसकेको थियो होइन। म चाहिँ किनभने जब मलाई यहाँबाट हस्पिटलबाट चाहिँ जाँदाखेरिमा चाहिँ they have just given me 6 week of time होइन, 6 विक टाइम दिएको थियो कि like just go and live with your family होइन भनेर चाहिँ 6 हप्ताको समय चाहिँ मलाई हस्पिटलबाट दिएको थियो होइन।
6 हप्ताको समय छ।
र त्यो कुराले चाहिँ कतै छुन्छ मलाई चाहिँ। त्यही भएर अब यो कुरा होइन मिडियामै भन्दा त कतिको के लाग्छ होला होइन, लाइक तर I don't trust any Australian health system here होइन। त्यही भएर म अहिले कुनै पनि हिमाटोलोजिस्टलाई देखाउँदिनँ यहाँ होइन, I don't trust anyone. त्यही भएर म चाहिँ के गर्छु भने मेरो एउटा पर्सनली एप्रोच गरेको एउटा जिपी डक्टर छ यहाँ होइन, र उसकोमा जान्छु and I just ask him to give me the prescription for the blood test and that's it. And त्यो ब्लड टेस्टको रिजल्ट पनि म उसलाई देखाउँदिनँ।
विश्वास लागेन यहाँको।
Exactly, I just go and collect my reports from the doctor होइन, and then send it back to my doctor back to India. अनि उसले चाहिँ ओभर the phone मलाई कमेन्ट गरिरहेको हुन्छ कि you're doing okay and all, त्यस्तो भइरहेको हुन्छ स्टिल। अब आज पनि म आज जस्ट एक घन्टा अगाडि म भ्याक्सिनेसनको लागि गएको थिएँ होइन। म चाहिँ मेरो भनौँ न यो चाहिँ कस्तो हुन्छ भने चाइल्ड भ्याक्सिन हो होइन, तर आफ्टर ट्रान्सप्लान्ट चाहिँ हजुरको इम्युन सिस्टम चाहिँ बच्चाको जस्तै हुन्छ। अनि त्यही भएर चाहिँ बच्चाहरूलाई जुन जुन भ्याक्सिन लागिरहेको हुन्छ त्यो भ्याक्सिनहरू लगाउनु पर्ने हुन्छ। अनि त्यो भइसकेपछि चाहिँ मेरो लास्ट विक एउटा भ्याक्सिन थियो, तिनवटा भ्याक्सिन थियो कम्बाइन्ड होइन। अनि आज दुईवटा भ्याक्सिन आज चाहिँ लगाएर अनि म सिधै उता जिपीबाट म यहाँ आएको अहिले चाहिँ त्यस्तो। त्यही भएर चाहिँ त्यो भ्याक्सिनहरू चाहिँ फर्स्ट डोज चाहिँ मैले अस्ति लास्ट टाइम म इन्डिया जाँदाखेरि लगाएर आएको थिएँ, अनि सेकेन्ड डोज अहिले लगाएँ, अनि then अब नेक्स्ट डोज चाहिँ अब आफ्टर 2 मन्थ फेरि यहीँ लगाउँछु होइन, त्यो कुराहरू हो।
हजुर। डक्टरको भनाइ अब 6 विक मात्रै छ, त्यो त्यसपछि जानुहोस्, परिवारसँग बाँच्नुहोस्, रमाइलो गर्नुहोस्, आफ्नो जिन्दगी जिउनुहोस् भनेको अब नो मोर भन्न खोजेको नै पनि होइन।
ए एक्ज्याक्टली।
त्यो चिजलाई ओभरकम गर्नु, उनीहरूको कुरालाई नो भनेर तपाईँ यसरी जसरी आउन सक्नुभयो, सानो कुरा होइन, चान्चुने कुरा हुँदै होइन।
त्यसैले अलिकति डिफ्रेन्ट मलाई त्यही भएर अलिकति ट्रस्ट नै नभएको जस्तो फिल हुन्छ यहाँ चाहिँ होइन। मलाई एउटा चाहिँ राम्रै आएर ड्रिम होइन, जस्ट मलाई चाहिँ त्यो डक्टरसँग भेट्न मन छ कि एकचोटि गएर होइन। I just want to see him and offer him a coffee. Actually मेरो प्लानै त्यही थियो, तर I never get a chance to meet him. Last time म एकचोटि हस्पिटल गएको पनि थिएँ, PA hospital, and I met with all the nurses होइन। नर्स स्टेसनमा गएँ, सबै नर्सहरूलाई भेटेँ, I thank them होइन, they have give me the really good care होइन। त्यो त्यहाँनिर नर्सहरूको लागि चाहिँ केही पनि उ छैन। हाम्रो त्यहाँ नेपाली नर्स पनि हुनुहुन्थ्यो उहाँ, जसले चाहिँ विद्या पौडेल भन्ने दिए, विद्या पौडेल दिए हुनुहुन्थ्यो। उहाँले नै मेरो फर्स्ट इन्डक्सनको किमो गर्नुभएको 7 डेजको। उहाँको मर्निङ सिफ्ट थियो त्यति बेला र उहाँले नै गर्नुभयो। अनि उहाँ नेपाली भएको कारणले गर्दाखेरि डक्टरले चाहिँ उहाँलाई अलिकति स्पेसल्ली भनौँ न उनीहरूले भनेको थियो कि लाइक उसलाई चाहिँ के चाहिन्छ के के कुराहरूमा भनेर। त्यसरी चाहिँ एकदमै ठुलो हेल्प भयो। तर डक्टरले पनि राम्रै हेल्प गरे हो, तर सायद डक्टर पनि हेल्थ सिस्टमबाट पेलिया हो कि जस्तो फिल भयो मलाई पछि गएर चाहिँ। अब डक्टर मेरै डक्टरले पनि मेरो लागि भनेर डोनेसन गराएर रहेछ, मैले थाहा पाएँ, मतलब पछि मैले रिभ्यू गर्दाखेरि थाहा पाएँ होइन। He has really good thought होइन, he is really good. तर हेल्थ सिस्टमले पेलिएर हो अथवा सायद जे थियो, तर उसको लास्टको डिसिजन र लास्टमा उसले जब सबै सपोर्ट गरिसके पछाडि नि एउटा सानो कुराले गर्दाखेरि चाहिँ कस्तो हुन्छ भने त्यहाँनिर एकदम ठुलो टर्निङ पोइन्ट थियो नि त मेरो लागि होइन। अनि उसले चाहिँ भन्यो कि like you have only six week of time, just go and live with your family. So त्यति बेला चाहिँ अलिकति त्यति बेला दाईहरू हुनुहुन्थ्यो, अविनाश दाई, विपिन दाई, सागर दाई हुनुहुन्थ्यो रुममा। नेक्स्ट अफ किन भनेर मैले उहाँहरूलाई नै उ गरेको थिएँ। अनि उहाँहरू हुनुहुन्थ्यो त्यो गर्ने बेलामा, डिसिसन गर्ने बेलामा चाहिँ। अनि त्यति बेलाको डिफ्रेन्ट फिलिङ थियो। अनि गइसक्यो। अनि लाइक अहिले पनि म मेरो डक्टरसँग कुरा गर्छु इन्डियामा होइन। अनि मैले हस्पिटल भएको बेला बेलामा मेन्सन गरेर हुन्छु मैले कुरा, मलाई यस्तो भनेको थियो like you have given me the new life भनेर हुन्छु क्या। अनि मैले चाहिँ अनि ऊ चाहिँ यस्तो इजी गोइङ छ मेरो डक्टर होइन, he is really nice, really nice. अहिले लाइक अब उहाँले चाहिँ अब होइन अहिले मैले अहिले तुरन्त फोन गरेँ भने पनि you will pick up my phone any time, night time होस्, मर्निङ होस्, मिड नाइट होस्, डे टाइम होस्, it doesn't matter, he will pick up my phone. Is very nice क्या, रियली नाइस। र त्यतिको सपोर्ट चाहिँ मैले एकदमै, त्यही भएर I feel really blessed. त्यो कुरा चाहिँ रमाइलो लाग्छ। अनि त्यसपछि डेस्टिनीले चाहिँ घुमाउँदै अब हिजोको दिनमा अलिकति नराम्रो दिन देखाए तापनि साथसाथै एउटा सपोर्ट पनि दियो भनेर म चाहिँ समटाइम के भन्छु भने thank you लुकेमिया होइन, you have shown me the really and given me the really good lesson होइन, now say bye and go. So म चाहिँ यस्तै यस्तै भनेर हुन्छु। It sounds really stupid but it is what it is.
अन्त्यमा अब तपाईँले देख्नु भएको सपना के छन् जीवनप्रति?
सपना भन्नुपर्दा अब मलाई चाहिँ जे होस् आफ्नै लागि भन्नुपर्दाखेरि चाहिँ I just want to live healthy होइन, लिभ हेल्दी र अरू कम्युनिटी मेम्बर्सको लागि अनि अरू पनि अरूको लागि सोच भन्नुपर्दाखेरि चाहिँ अब एटलिस्ट मैले आफूले चाहिँ जुन चिज भोगेँ अब त्यो चिज चाहिँ अरू कसैले भोग्नु नपरोस् होइन। अब हुन त यो चाहेर हुने चिज होइन होइन, हिजोको दिनमा मैले आफ्नो हेल्थमा नेग्लेक्ट गरेर त्यस्तो भएको हो जस्तो पनि लाग्दैन मलाई। र मैले डक्टरसँग जब पनि कन्सल्ट गर्छु एन्ड समटाइम डक्टरले भन्छु कि म हिजो यस्तो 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 थिएँ, अब अहिले कसरी भन्दा उहाँले डक्टरले चाहिँ के भन्नुहुन्छ भने don't blame your self होइन, हिजोको दिनमा के थियो त्यो भएन, तैपनि त्यस्तो। अनि म आफैलाई पनि फिल हुन्छ कि लाइक नेग्लेक्ट चाहिँ मैले त्यस्तो गरेको थिइनँ, नचाहँदा नचाहँदा पनि भयो। अब क्यान्सर भन्ने चिज चाहिँ कहिलेकाहीँ जेनेटिक हुनसक्छ अथवा कहिलेकाहीँ चाहिँ अब it just happens होइन, अब कसरी nobody knows how it happens होइन। अनि त्यसपछि तर यसलाई चाहिँ कम गर्नको लागि चाहिँ केही कुराहरू चाहिँ हामीले गर्न सक्छौँ होइन। अब जस्तो हाम्रो यो कुराहरूमा चाहिँ रेगुलर वर्कआउट नै आउँछ, आफ्नो हेल्दी डायट। अनि त्यसपछि अब कतिपय चाहिँ अब नेप्लिज कम्युनिटीमा सबैले चाहिँ के देख्छु भने अलिकति यो नेपालबाट बाहिर आइसकेपछि चाहिँ अलिकति वेस्टर्नलाई चाहिँ क्याचअप गर्ने चक्करमा होला अथवा के होला, अलिकति बढी चाहिँ ड्रिङ्क्स गरेको अथवा चाहिँ अलिक बढी चाहिँ स्मोकिङ एन्ड अल यिनीहरू चाहिँ देखिरहेको हुन्छु होइन। र तर हाम्रो साइन्टिफिकली पनि अब स्मोकिङ एन्ड ड्रिङ्किङ अल्कोहलले चाहिँ क्यान्सर हुन्छ यस्ता खालका कुराहरू चाहिँ छैन, प्रुभन चाहिँ अहिलेसम्म केही पनि छैन। बट यतिसम्म चाहिँ प्रुभन छ कि it triggers cancer, यसले चाहिँ 30% चाहिँ ट्रिगर गर्छ भन्ने हुन्छ होइन। सबैभन्दा पहिला चाहिँ अलिकति जति जो पनिले चाहिँ स्मोक गर्नुहुन्छ अथवा ड्रिङ्क गर्नुहुन्छ उहाँहरूलाई चाहिँ त्यो नगर्न चाहिँ भन्छु म होइन। अनि हुन त्यति गर्दैमा चाहिँ हुने होइन। अनि पछि रेगुलर वर्कआउट, आफ्नो डायटमा ध्यान, अनि एटलिस्ट त्यो कुरा चाहिँ किनभने अन्नेसेसरी हो होइन, स्टुडेन्टकै लागि भन्ने हो भने अन्नेसेसरी एक्सपेन्स पनि हो होइन। हाम्रो त्यो बोतलको लेभलमै अथवा सिगरेटको प्याकेटको लेभलमै लेखिएको हुन्छ कि त्यहाँ it's injurious to health, तैपनि मान्छेले खाइरहेको हुन्छन्, त्यो स्मोक गरिरहेको हुन्छन् होइन। तर त्यो कुराहरूबाट चाहिँ अलिकति पर बस्ने हो भने चाहिँ एटलिस्ट एउटा चाहिँ स्मोकिङले चाहिँ स्ट्रेस बढाउँछ, सिधा प्रुभ भएको कुरा हो। Stress is really not good. अहिले चाहिँ स्ट्रेसबाट पर बस्ने हो, वर्कआउट गर्ने हो, राम्रो हेल्दी डायट गर्ने हो भने you will be fit and fine.
हस्, समय अभाव रह्यो, धेरै कुराकानी गर्नुपर्ने थियो। यहाँसम्मको यो उपस्थितिको लागि धेरै धेरै धन्यवाद। हेल्दी रहनुहोस्, धेरै धेरै शुभकामना।
हजुर, Thank you.
दर्शकवृन्द, उज्ज्वल पौडेल हुनुहुन्थ्यो आजको कार्यक्रम नथाकेका हातहरुमा। उहाँका यी आत्मविश्वासी कुराहरूसँगै आजको लागि भने हामी कार्यक्रमबाट बिदा चाहन्छौँ। अर्को श्रृङ्खला हेर्न नबिर्सिनुहोला। नमस्ते।